स्ट्यान्ड लागिरहेछ, स्ट्यान्ड लागिरहेछ, स्ट्यान्ड, स्ट्यान्ड लागिरहेछ, स्ट्यान्ड तल। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनल आज चाहिँ म टेकु जान लागेको। त्यहाँ मेरो ह्यान्ड कभर हिजो पार्किङमा चाहिँ थापाथलीमा पार्किङमा राखेको थिएँ। पार्किङमा उठाएर त्यो नगरपालिकाले उठाइदिएछ क्या, गाडीमै गाडी लिएर उठाइदिएर लगेछ, बही खाना पुऱ्याइदिएछ बाइक पनि होइन। त्यसो त्यही हो, 1000 चुना लगाइहाल्यो। अनि मेरो ह्यान्ड कभरै भाँचिदिएछ क्या, अनि त्यो फेर्न जान लागेको। हल्का अडाइरहेको छु, अडाउनु चाहिँ। अनि अलिकति यो टच भयो भने चाहिँ भाँचिन्छ। सो अब ह्यान्ड कभर हेर्नु जान्छु अनि टेकु। आज शनिबार पनि हो, खासै अब पसल पनि खुला नहोला, तर पनि हेर्नु जान्छु। लेट चाहिँ कस्तो हुन्छ, भेटिन्छ कि भेटिँदैन। सो त्यही हो, घाम चाहिँ आज मिठो लागिरहेछ। हिजो त बबाले झन् झन् पानी परिरहेको थियो है गाइस, के भने पानी पर्न सकेन, थोरै हल्का पानी पऱ्यो। पानी परेको भए त बबाल चिसो हुन्थ्यो होला, जाडो बढ्थ्यो होला। त्यही माथि धेरै जाडो परिरहेछ। अब ठुलो पानी परेर एकपल्ट रह्यो भने घाम लाग्यो भने चाहिँ बबाले जाडो हुन्छ क्या काठमाडौँमा त। सो म चाहिँ अब पुल क्रस गर्छु माथिबाट अनि नक्सल हुँदै जान्छु। के कहाँबाट जाउँ, यतैबाट खोला खोला जानु पऱ्यो यार, खोला खोला अनि परबाट ओह्रालो लाग्नु पऱ्यो। यहाँ चाहिँ पुल बनाउँदै रहेछ, मुनिबाट टालेको होला। कस्तो स्पिड लागेको गाडी पनि यार। बाइकले पनि चुना लगाएको लागेको छ। अस्ति पनि के गर्छ, अस्ति पनि क्लच प्लेट फेरेको है गाइस। क्लच प्लेट फेर्दा नि अब त्यही 4-5 हजार लगाइहाल्यो। अनि क्लच प्लेट अनि त्यसको फेरि क्याम चेन होइन, अनि त्यही हो 5-6 हजार चुना लगायो त्यहाँ पनि। अनि बनाइसकेपछि नि फेरि अब के प्रब्लम भएको छ भने चाहिँ मेरो चाहिँ च्यानमा हाफ क्लच लियो भने, हल्का हाफ क्लच लियो भने त घटर तल आवाज आइरहेछ कि। अनि त्यो के भएको भनेर मैले सोधेको त्यहाँ बनाउने ठाउँमै, यो त भएन नि भनेको होइन। अब त्यहाँ चाहिँ अब के प्रब्लमै छैन भन्दै थियो, तर मैले सोरुममा गएर सोधेको। सोरुममा सोद्धा चाहिँ त्यसको सबै त्यो डब्बै फेर्नु पर्दो रहेछ कि क्लच प्लेट फेर्दा भित्रको त्यो बटुको जस्तो हुन्छ त्यही नै फेर्नु पर्दो रहेछ। त्यसको कारणले त्यो बस्दो रहेछ त्यसरी। यहाँ चाहिँ बाटो अलिअलि बिग्रेछ, सो हिजोकै पानी होला सायद। म चाहिँ त्यहाँ पहिलो पुल क्रस गरेर पारि जान्छु अनि त्यहाँबाट नक्सल हुँदै टेकु झर्छु। Let's see अब काम पनि बन्छ कि बन्दैन। सो त्यही हो। म यहाँ माथिबाट क्रस गर्छु गाइस, यो पुल क्रस गरेर पारि जान्छु अनि अब पारिबाट हेरौँ। म चाहिँ अस्ति बाइक यहीँ बनाएको गाइस, यो पर एउटा राइडर दाईको वर्कसप छ। आज चाहिँ यो वर्कसप बन्द रहेछ है। अनि त्यो दाइले चाहिँ बबालै बनाउँछ कि बाइक चाहिँ, राइडर हो है। नाम चाहिँ खै अब मलाई त ठ्याक्कै थाहा भएन। म नि दोस्रोचोटि बनाएको अनि साथीहरूले चिनेर बबालले बनाउँछ बाइक चाहिँ, तर खै के भयो के भयो उसले पनि बनाइदिएको मेरो पनि।
पनि यतैबाट जानु पर्यो, यतैबाट जान्छ अनि परबाट सिधै झर्ने हो ओह्रालो। कस्तो मिठो घाम लागिरहेछ है, त्यो चाहिँ सफा दिन गरिरहेछ। के गर्नु, आज राइड जाने मन थियो, अब त्यतिकै भयो क्या। साथीहरू पनि अब कता कता है, म अनि अहिलेसम्म रुममै बिजी भएँ, ढिलो ढिलो खाना खाइयो। सो त्यही हो, कपाड धुनु थियो, कपाड सपाड धोइयो, टक्क गर्दा त अल्छी पनि लाग्यो, नुहाइधुवाइ गर्दा अहिले भइसक्यो। अब अहिले 3-4 भइसक्यो है। त्यो एकछिन त्यति हेर्नलाई मात्रै हिँडेको आज म चाहिँ। फाइनल्ली अब नक्सल आइपुगेँ। नक्सल हुँदै झर्ने हो। सो त्यही हो। जाडो चाहिँ जाडै छ क्या। मेरो दुईचोटि यसपालि चाहिँ दुईचोटि भइसक्यो होइन गाइस। एनएस यो चाहिँ मेरो बाइक पहिलोचोटि हो पार्किङमा लगेको। अनि पहिला नि मेरो अर्को पल्सर हुँदा पनि एकचोटि त्यस्तै गरेर उठाइदिएको थियो। सो ब्याट्रीले धेरै तनाव दिइरहेछ, ब्याट्री पनि फेर्नुपर्ने अवस्था भइसक्यो। कति फेर्ने हो क्या भने अगाडि देख्न सक्नुहुन्छ है गाइस, धरहरा टक्क पहिलाको अब भूकम्पले भत्काएपछि धरहरा फेरि निर्माण भएको छ, बबालै देखिरहेछ है। सो त्यही हो, दामी छ त्यस। ठ्याक्कै म लगभग पुग्न लागिसकेँ, पुगिसकेँ भन्दा नि हुन्छ। टेकु जान्छु अनि त्यो हो, एकछिन हेलमेट पसल पनि छिर्छु, हेर्छु होइन। त्यहाँ एक्सचेन्ज गर्ने एउटा ऊ पनि रहेछ हेलमेट पसल। मैले फोन गरेको थिएँ अनि खुलै हुन्छ भन्नुभयो, अनि त्यही भएर म चाहिँ खास आएको जान्छु। अनि यसो हेलमेटहरू पनि हेरिन्छ होइन। ठ्याक्कै जाम पार्तिर अघि अब फेरि है। सो फाइनली म चाहिँ आइपुगेँ गाइज है। उहाँले चाहिँ के भन्नुभएको थियो भने लुम्बिनी विकास ब्याङ्कको साइडमा भन्नुभएको थियो पसल, मलाई पनि ठ्याक्कै थाहा छैन। अब जान्छु अनि त्यही हो, हेर्छु कहाँनिर छ। लुम्बिनी विकास ब्याङ्क भनेपछि चाहिँ अगाडि नै हो, लगभग यहाँदेखि 100-150 मिटर। पसलहरू त लगभग धेरै नै खुला रहेछ, तर शनिबारको दिन खासै खुला हुँदैन क्या। सिभिल ब्याङ्क चाहिँ यहाँ रहेछ होइन। लुम्बिनी विकास ब्याङ्क भनेपछि त यही नै हो, तर पसल चाहिँ म देखिनँ है। यसो let's see, अब म तपाईँहरूलाई एकछिन पसलमा ऊ भएपछि। सो फाइनली गाइस आज चाहिँ मेरो काम भएन होइन, टेकु गएको अनि हेलमेट पसलमा निस्क्यो। हेलमेट मैले चाहिँ एक्सचेन्ज गर्नु खोजेको, त्यहाँ एक्सचेन्ज मजाले हुँदो रहेछ होइन। अनि त्यहाँ सोधेर अनि तर मैले चाहिँ आज चाहिँ गरिनँ। त्यहाँ चाहिँ अब सेकेन्ड ह्यान्ड हेलमेटहरू पनि आउँदो रहेछ, त्यो सबै एक्सचेन्जहरू हुँदो रहेछ, तर फाइनली मैले चाहिँ गरिनँ। एजिपको एउटा रहेछ, राम्रो थियो, तर मलाई अलिक ठिक लागेन, अलिअलि स्क्र्याच भएको रहेछ, मैले चाहिँ लिएन। त्यसो त्यही हो। अब मैले ह्यान्ड कभर पनि गाइस फेरिनँ है, ह्यान्ड कभर पनि यतिकै छ। मैले सोधेको 1700-1800 भने होइन, यति नै काम दिइरहेछ दिन त, तर अलिअलि जे छोयो भने चाहिँ त गइहाल्छ क्या। सो मैले चाहिँ चेन्ज गर्नु खोजेको हो, तर केही छैन, काम दिइरहेछ। अब फेरि भएको छ भने चेन्ज गर्नु पर्ला।
भ्यू देख्न सक्नुहुन्छ है, अगाडि बबाले भ्यू छ, तपाईँहरू देख्न सक्नुहुन्छ बबाल भ्यू। माथि पुरा हिमाल जस्तो देखिरहेको छ, सेतो देख्न सक्नुहुन्छ होला। म चाहिँ फाइनली अहिले अब यो के भन्छ टिचिङ जाने बाटो, टिचिङको बाटो जाँदैछु। अब म चाहिँ रुम फर्केको अब। सो त्यही हो, के गर्नु गाइज होइन, भने जस्तो हुँदैन। नत्र अन्त अलिकति अब मनले खाएन क्या हेलमेट लिनुलाई पनि, एक्सचेन्ज गर्नुलाई पनि। अनि फेरि अब ह्यान्ड कभर पनि यत्तिकै 1700-1800 भन्थ्यो होइन, त्यत्रो महँगो भयो। ह्यान्ड गार्ड पनि चेन्ज गरिनँ, केही छैन, जहाँ पनि पैसै पैसा है, चुना लागिहाल्छ। सो त्यही हो, बबाल छ है गाइज, बबाल बबाल देख्नु हुँदैछ होला सिनहरू। बेलुका भए पनि बबालले आइरहेको छ नि फेरि। सो त्यही हो गाइज। हो ट्याक्सी, सरी मैले ओभरटेक गरेँ होइन। यहाँ चाहिँ तिनजना साथीहरू चाहिँ पुरा चलिरहेको रहेछन् एउटा बाइकमा। ट्राफिकले चाहिँ देख्यो भने फेरि अब छिट काटिदिइहाल्छ होला। तिनजना चाहिँ सकेसम्म नचढौँ बाइकमा होइन, आफैलाई घाटा हुन्छ। तिनजना नचढिकन मैले हिजो यसो बाहिर एकछिन पार्किङ गर्दा मेरो बाइक उठाइदियो होइन। सो त्यही हो, ट्राफिकको मोड कतिखेर के हुन्छ थाहा नै हुँदैन। सुई सुई काटिदिरहेको हुन्छ यार, फसाउँछ भने यस्तोले त। आइया भोक पनि लागिरहेछ। अब रुम गएर खाजा खाने हो। बाहिरतिर खासै खाजा खानु मन पो लाग्दैन, त्यही माथि अब एक्लै हिँडेको बेला मलाई खाजै खानु मन लाग्दैन क्या मेन कुरो। अनि साथी भयो भने चाहिँ अब खाजाहरू खानु पनि मजा आएको छ। एक्लै एक्लै त अब खै किन किन म चाहिँ पहिल्यैदेखि त्यस्तो क्या, साथी भएन भने म कहिले पनि बाहिर खाजै खाँदिनँ क्या। सो त्यही म चाहिँ एक्लै छु होइन, साथी भएको भए चाहिँ अघि नै खाजा खान्थ्यो। बब्बाले भोक चाहिँ लागिरहेछ मलाई, तर अब गएर रुममै खाने हो है। अलि बबाले भोक लागिरहेछ क्या मलाई। के गर्नु हो के गर्नु, भ्लग बनाउन नै आउँदैन गाइज है। किप सपोर्टिङ, मलाई सपोर्ट गर्नु होला, माया गर्नु होला, माया देखाउनु होला। त्यही हो, बिस्तारै बिस्तारै अब प्रगति हुँदै जान्छ नि होइन गाइज। म चाहिँ टिचिङ आइपुगेँ फाइनली गाइज। बबाल बबाल, के गर्नु यहाँ जाम परिहाल्यो फेरि। शनिबार यस्तो जाम परिरहेछ मा कसम। हे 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 हे, सबैलाई छिटो पुग्नु छ क्या गाइज, के गर्नु होइन, सबैको समस्या यो हो। सही हो सही हो, डट बाइक है। स्कुटी यार अगाडि काट्नु नि सक्दैन, के तरिकाको, हट कस्तो डर लाग्दो। खाली देखेपछि त कुदाउने हो नि त फेरि। यस्तो हुँदा चाहिँ बाबाले फेरि ठोकिन्छ नि कहिलेकाहीँ। स्ट्यान्ड लागिरहेछ, स्ट्यान्ड लागिरहेछ, स्ट्यान्ड स्ट्यान्ड लागिरहेछ, स्ट्यान्ड तल। यस्तो भन्नुपर्छ क्या है, कति अब बिर्सेर पनि यो लेगाट के अरे खालि लेगाट भन्न आउँछ यार, मुख पनि के भयो क्या, खालि लेगाट भन्न आउँछ यार, मुख पनि के भयो क्या। स्ट्यान्ड चाहिँ तल झारेर हुन्छ क्या मान्छेहरूले, कतिपयले चाहिँ देखेर पनि नभन्ने क्या, त्यस्तो पनि हुन्छ। त त्यस्तो गर्नु हुँदैन गाइज है। अब म चाहिँ यहाँबाट उँधो झर्छु, यहाँबाट झर्छु म है, यहाँबाट झर्ने हो। बाटो पनि बवाले छ नि त। अय्या यस्तो टाउको दुखिरहेछ है। अब गएर चाहिँ यसो खाजासाजा खाने अनि सुत्ने हो, रात पनि परिसक्यो। कस्तो टाउको दुखिरहेको छ कि गाइस। मैले केही पनि गरिनँ आज, केही पनि अब किनिनँ पनि। हेलमेट हेऱ्यो त्यति मात्रै हो, ह्यान्डगार्ड पनि किनिनँ। अब के गर्नु, नेक्स्ट टाइम जाँदा चाहिँ सायद लिनु पर्ला हेलमेट अर्को। मेरो चाहिँ LS2 हो होइन गाइज, पहिला एकदम बाबाले मन परेर लिएको, के गर्नु अहिले आएर मन परेन है। अहिले चाहिँ मलाई के भन्नु, अब कुन मन पर्छ भन्ने चाहिँ मैले भन्दिनँ, पछि नै एकैचोटि थाहा हुन्छ। यहाँ अगाडि चाहिँ टक्क हाम्रो दाइहरूको चाहिँ स्पेसल दार्जिलिङ भेज मोमो छ, यहाँ देख्न सक्नुहुन्छ है। एकदम भेज मोमो मात्रै हो है, कतिपयलाई थाहा छैन भने स्पेसल भेज मोमो चाख्न आउनु होला, बबाले हुन्छ बबाले है। टेस्ट पनि अर्कै हुन्छ, छुट्टै हुन्छ। अनि एकपल्ट खाने मान्छेले जे होस् 2-3 प्लेट चाहिँ हान्छ क्या, जति नखानेले नि, त्यस्तो मिठो बनाउनुहुन्छ है। अनि डेलिभरी पनि अल हुन्छ। सो त्यही हो, तपाईँहरूले मगाउनु पनि सक्नुहुन्छ है। बाबाले मिठो छ तर। यो चाहिँ कुन ठाउँमा भन्नुहुन्छ होला है गाइज, यो चाहिँ सुकेधारा हो। सुकेधाराको दार्जिलिङ स्पेसल भेज मोमो कहाँ हो भनेर आउनुभयो भने ठ्याक्कै तपाईँहरू ठ्याक्कै सुकेधारा पुलिस बेडदेखि पुलिस स्टेसनदेखि अलिकति अगाडि छिरेपछि, थोरै अगाडि छिरेपछि बायाँपट्टि ती नै हो, अगाडि लेफ्ट साइडमा छ बोर्डमा पनि देख्न सक्नुहुन्छ। भेज मोमो खान इच्छुक हुने चाहिँ आउन सक्नुहुन्छ खानको लागि, टेस्ट चाख्नको लागि। सो त्यही हो। आइज। Oh my God, यहाँ त बाटो बनाउँदैछ यार, बाटो बनेको छैन होला। सेट जान्छ त बाटो, जाँदैन यार, यो त खोलाबाट जानुपर्छ। यहाँबाट चाहिँ लेफ्ट जाने हो, खोलै खोला। बाटै राम्रो छैन कि यहाँबाट, फेरि पानी आयो भने भेल बगिहाल्छ यहाँबाट। सो त्यही हो, कपनतिर मिलन चोकतिर भनेको चाहिँ बाढी भेल बग्ने ठाउँ हो कि काठमाडौँ भन्ने मात्रै हो, तर यता चाहिँ बबालै बाढी आइरहेको हुन्छ क्या, पानी आउँदा चाहिँ मान्छे तर्न सकिँदैन। अस्ति पनि एउटा 8-9 वर्षको बच्चा लग्यो होइन, अनि कति दिनपछि मात्रै भेटाएँ। त्यस्तो डेन्जर आउँछ क्या यो खोला चाहिँ। फेरि म चाहिँ यहाँबाट लेफ्ट जान्छु है, राइट यताबाट गएर परबाट जानु पर्ने।